गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमो नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, तडपी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, तडपी बसेको छु म। बन्चरो बाण लागेको पलाउँछ कतै बन, बोलीको बाण लागेको पलाउन्न कतै मन, बोलीको बाण लागेको पलाउन्न कतै मन। समादरणीय उपस्थित भक्तिमय ममतामय वात्सल्यमय माताजीहरू, भावमय पिताजीहरू, धर्मप्राण सज्जन दाजुभाइ दिदीबहिनीहरू समस्तमा राधे राधे भन्दै यस चराचर जगतका नियन्ता उनी प्रभु परमात्मा भगवान अनन्त कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति श्रीकृष्णको साक्षात स्वरूप श्रीमद् भगवद्गीताका दिव्य चरण नमन गर्दै हामीहरू आज द्वितीय अध्यायको जुन गीताको द्वितीय अध्यायलाई श्रवण गर्नका निम्ति उपस्थित भएका छौँ। समादरणीय सज्जन महानुभावहरू, अब हामी ढिलो नगरिकन द्वितीय अध्याय जुन दुई अध्यायको कथा रहेको छ त्यो कथालाई श्रवण गर्नेछौँ। सञ्जय उवाच, सञ्जयले भन्छन्, तं तथा कृपया विष्ट मश्रुपूर्णाकुलेक्षणं विषिदन्तमिदं वाक्य मुवाच मधुसूदन। यसरी करुणाले व्याप्त भई आँसुले भरिएको जुन व्याकुल नेत्रका कमल रूपी नेत्रका भित्रबाट आँसु निकालेर व्याकुल भएर शोकमा आकुल भएर ती अर्जुनलाई भगवान मधुसूदनले यस्तो वचन भन्नुहुन्छ। त्यसरी करुणाले व्याप्त भई आँसुले भरिएको व्याकुल नेत्र भएका शोकमा रहेका ती अर्जुनलाई भगवान मधुसूदनले यस्तो वचन भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई यो कस्तो असमयमा यो मोह कहाँबाट प्राप्त भयो? किनभने यो न त श्रेष्ठ पुरुषको आचरण हो, न यसको स्वर्ग प्रदान गर्छ, न यसले कीर्ति नै दिन्छ। कीर्ति पनि दिँदैन, स्वर्गलाई पनि प्रदान गर्दैन। यसर्थ हे अर्जुन, नपुंसक नबन, तिमीलाई यस्तो बन्न सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागी युद्धका लागि उठ। अर्जुनले फेरि भन्दछन् भगवान श्रीकृष्णले यति भनिसके पछाडि अर्जुन भन्दछन्, हे मधुसूदन, रणभूमिमा भीष्म पितामह द्रोणाचार्य विरुद्ध म बाणहरू लिएर कसरी युद्ध लडौँला? हे अरिसूदन, किनभने उहाँहरू दुवै मेरा लागि पूजनीय हुनुहुन्छ। गुरु न हत्वा हि महानुभावा श्रेयो भोक्तुं वैक्ष्यमपि लोके। त्यसैले म यी महानुभाव गुरुहरूलाई मार्नुभन्दा बरु यस लोकमा भिक्षा मागेर त्यही अन्न खानुमा कल्याण देख्छु, किनकि गुरुजनहरूलाई मारेर पनि मैले रक्तरञ्जित अर्थ र कामरूपी भोगहरूलाई नै त भोग्ने हो। हाम्रो लागि युद्ध गर्नु या नगर्नु कुन कुरा श्रेष्ठ छ, यो पनि हामी जान्दैनौँ। हामीलाई यो पनि थाहा छैन कि तिनलाई हामीले जित्छौँ या तिनीहरूले हामीलाई जित्लान्। फेरि जसलाई मारेर हामी बाँच्नै चाहँदैनौँ तिनै आत्मीय धृतराष्ट्रका पुत्रहरू हामी सामु युद्ध गर्नका लागि तयार छन्। यसर्थ कायरता रूपी दोषले उपहत स्वभाव तथा धर्मको विषयमा मोहचित्त भएको म हजुरसँग सोद्धछु। जुन कुरा निश्चित कल्याणकारक छ त्यही निश्चय गरेर मलाई आज्ञा होस्, किनकि म हजुरको शिष्य हुँ, शरणागत। मलाई उपयुक्त शिक्षा दिनुहोस्। शिष्यस्तेहं साधि माम त्वं प्रपन्ना, म हजुरको शिष्य हुँ। नहि प्रपश्यामि ममापनुद्या यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। किनकि यस भूमिमा धनधान्य सम्पन्न अकण्टक राज्य र देवताहरूको स्वामित्व पाएर पनि म त्यस्तो कुनै उपाय देख्दिनँ जसले मेरा इन्द्रियहरूलाई सुकाउने शोकलाई हटाउन सकोस्। सञ्जय भन्दछन्, हे राजन, निन्द्रा विजय अर्जुनले अन्तर्यामी भगवान श्रीकृष्ण समक्ष यति कुरा बताई पुनः गोविन्द भगवानसित स्पष्ट रूपले, हे गोविन्द, युद्ध म गर्दिन भनेर चुप लागे। हे भरतवंशी धृतराष्ट्र, दुवै सेनाको बीचमा शोकमग्न भएका ती अर्जुनलाई अन्तर्यामी भगवान श्रीकृष्णले मुस्कुराउँदै यसो भन्नुभयो, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांस भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिता। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमी तिनका लागि शोक गर्दैछौ जो शोक गर्न योग्य छैनन् र पण्डितजनको झैँ बोल्दै पनि छौ, तर जसको प्राण गइसकेको छ तिनका लागि र जो जीवित छन् तिनका लागि पनि पण्डितजन शोक गर्दैनन्। कुनै समयमा म थिइनँ, तिमी थिएनौ अथवा यी राजाहरू थिएनन् भन्ने कुरा होइन, न त यसपछि हामी कोही पनि रहँदैनौँ भन्ने कुरा हो, किनभने हामी सबैको शरीरको जन्म र मृत्युदेखि पर छौँ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यते। जसरी जीवात्माको यो शरीरमा बालकपना, युद्ध अवस्था, वृद्धावस्था हुन्छ, त्यसरी नै अन्य शरीरको प्राप्ति हुन्छ। त्यसमा तत्त्वज्ञानी धीर पुरुष कहिले मोहित हुँदैनन्। हे कुन्ती पुत्र, जाडो गर्मी सुख दुःख प्रदान गर्ने इन्द्रिय र विषयको संयोग र उत्पत्ति विनाशशील र अनित्य छन्। तसर्थ हे भरतवंशी अर्जुन, तिमीले यिनलाई सहन गर, किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखलाई समान ठान्ने जुन धीर पुरुषलाई यी इन्द्रिय तथा विषयहरूको संयोगले विचलित पार्न सक्दैनन्। यो पुरुष मोक्ष प्राप्तिका लागि योग्य ठहरिन्छ।
असत वस्तुको अस्तित्व नै छैन भने सतको अभाव छैन। यस प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा देखिएको हुन्छ। नाशरहित त तिमीले त्यसलाई जान जसद्वारा यो सम्पूर्ण विश्व व्याप्त छ। अविनाशी यस नित्यको नाश गर्न कोही पनि समर्थ छैन। यस नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिएका छन्। यसर्थ हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यस आत्मालाई मर्नेवाला ठान्दछ अथवा जसले यसलाई मरेको ठान्दछ, ती दुवै जान्दैनन्, किनकि यो आत्माले वास्तवमा न त कसैलाई मार्दछ न त कसैद्वारा मारिन्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न कुनै कालमा जन्मन्छ न त मर्छ नै, अथवा यो आत्मा पहिले भएर फेरि हुनेवाला होइन। त्यसैले यो आत्मा अजन्मा नित्य निरन्तर रहिरहने शाश्वत छ र पुरातन पनि छ। यो देह मृत्यु भएपछि पनि यसको नाश हुँदैन। हे पृथुपुत्र अर्जुन, पृथापुत्र अर्जुन, जो पुरुष यस आत्मालाई अविनाशी नित्य अजन्मा र अव्यय छ भन्ने जान्दछ, त्यो पुरुषले कसरी कसैलाई मार्न लगाउँछ वा कसलाई मार्दछ? जसरी मानिसले पुराना कपडा फालेर नयाँ कपडा लगाउँछन्, त्यसै गरी जीवात्माले पनि पुराना शरीरलाई त्यागेर नयाँ शरीर ग्रहण गर्दछन्। पुराना कपडा जसरी त्यजेर नयाँ कपडा लाउँछ मानिस फेर। पुराना कपडा जसरी त्यागेर नयाँ कपडा लाउँछ मानिसले, त्यस्तै प्रकारले शरीरले पनि पुरानो देहलाई, पुरानो शरीरलाई त्यागेर नयाँ देहमा ऊ प्राप्त हुन्छ। ऊ कस्तो छ अरे हेर्न, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यस आत्मालाई न शास्त्रले काट्न सक्दैनन्, यसलाई आगोले पनि जलाउन सक्दैनन्, पानीले गलाउन पनि सक्दैनन् भने वायुले पनि सुकाउन सक्दैनन्। न शस्त्र न सक्छ शास्त्रले काट्न, न पानीले भिजाउँछ, न आगोले डढाउँछ, न त वायुले उडाउँछ। यस्ता प्रकारले न सक्छ आगोले डढाउन, न वायुले नि उडाउन सक्छ, न त कुनै चिजले यसलाई केही गर्न सक्दैन। त्यस्तो हाम्रो आत्मा रहेको छ। त्यो आत्मा नित्य अजर अमर अच्छेद्य रहेको छ। यो आत्मा अच्छेद्य, काट्न नसकिने, अदह्य जलाउन नसकिने, अक्लेद्य गलाउन नसकिने, अशोष्य सुकाउन नसकिने। त्यसैले यो आत्मा नित्य सर्वव्यापी अचल र स्थिर रहेको छ भनेर भन्नुहुन्छ। यो आत्मा अव्यक्त अचिन्त्य विकार रहित छ भनिन्छ। यसर्थ हे अर्जुन, यो आत्मालाई यस किसिमले जानेर तिमी शोक गर्न योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु उचित छैन। तर यदि तिमीले त्यो आत्मालाई सधैँ सधैँ मार्नेवाला, जन्मनेवाला, मर्नेवाला मान्छौ भने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नु उचित छैन भनेर बताउनुहुन्छ। अनि किनभने जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ, त्यसरी नै मरेकाको जन्म पनि सुनिश्चित छ। त्यसै कारण नभई नछाड्ने विषयमा तिमीले शोक गर्न योग्य छैन। हे अर्जुन, सम्पूर्ण प्राणीहरू जन्मपूर्व प्रकट नै थिए र मरेपछि पनि अप्रकट नै रहन्छन्, केवल बीचमा देखिएका मात्र हुन्। यस्तो अवस्थामा पनि के को शोक गर्नु? आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवत् वदति तथैव चान्यः। कुनै महापुरुषले यस आत्मालाई आश्चर्यजनक देख्दछ, त्यसै गरी अर्को महापुरुषले यसको तत्त्वलाई आश्चर्यमय भनी वर्णन गर्दछ भने अर्को कुनै अधिकारी पुरुषले यसलाई आश्चर्यका साथ सुन्दछ र कसै कसैले त सुनेर पनि यसलाई बुझ्दैनन्। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सदा अवध्य छ। यसर्थ सम्पूर्ण प्राणीहरूका लागि तिमीले शोक गर्नु हुँदैन। आफ्नो धर्मलाई हेरेर पनि तिमी डराउन योग्य छैनौ, अर्थात् तिमी डराउनु पर्दैन, किनकि क्षत्रियका लागि आफ्नो धर्ममय युद्धभन्दा ठुलो अर्को कुनै कल्याणकारी कर्तव्य छैन। भ्रातापि भ्रातरो हन्यात्, आफ्नै दाजुभाइ भए पनि क्षत्रियले युद्ध गरेर आफ्नो राज्यलाई रक्षा गर्नुपर्ने क्षत्रियको कर्तव्य हो। त्यसैले कर्तव्यलाई पालन गरेर कर्तव्यमा उठ तिमी भनेर सम्झाउनुहुन्छ। हे पार्थ, स्वाभाविक रूपमा प्राप्त भएका र खुला भएका स्वर्गका ढोका रूपी यस प्रकारको युद्धलाई भाग्यमानी क्षत्रियहरूले मात्रै प्राप्त गर्दछन्। तर यदि तिमीले यो धर्ममय युद्ध गर्यौ भने स्वधर्म र कीर्तिलाई गुमाउँदै पापलाई प्राप्त गर्नेछौ। तिम्रो अकीर्ति फैलिनेछ। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययं सम्भावितस्य चाकीर्तिर् मरणात् अतिरिच्यते। साँच्चै सबै जनाले धेरै वर्षसम्म तिम्रो अपकीर्तिको चर्चा गर्नेछन्, जुन अपकीर्ति प्रतिष्ठित पुरुषका लागि मृत्युभन्दा पनि ठुलो हुन्छ। जसका दृष्टिमा तिमी पहिले निकै सम्मानित भएका छौ र पछि अपमानित हुनेछौ र तिनै महारथीले तिमीलाई युद्धको भयले भागेको भन्ने ठान्नेछन्। तिम्रो बैरीहरूले तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई भन्न नहुने धेरै कुरा पनि भन्नेछन्। त्योभन्दा अधिक दुःख के हुन्छ होला र? बरु मृत्यु भयो भने त्यति दुःख नहोला, त्योभन्दा अरू दुःख के होला र भनेर सम्झाउनुहुन्छ। हे अर्जुन, यदि तिमी युद्धमा मारियो भने स्वर्गलाई प्राप्त गर्नेछौ अथवा विजयी भयो भने पृथ्वीको भोग गर्नेछौ। यसकारण यही दृढ निश्चय लिएर युद्धका लागि खडा हौ। लाभ हानि, जय पराजय, सुख दुःखलाई सामना ठानेर त्यसपछि युद्धका लागि तयार हो। यसरी युद्ध गर्दा तिमी पापको भागी हुनु पर्दैन। युद्धका लागि तयार हौ। युद्ध गरेपछि जुन खेल खेलेपछि खेलको जित र हार त हुन्छ हुन्छ। त्यसैले गर्दा जितौ भने तिमीले यदि जित्ने भयो र जित्यौ भने तिमीले यो स्वर्ग जुन पृथ्वीको जुन राज्य भोग गर्नेछौ भने, हार्यौ भने पनि तिमीले युद्धमा मृत्यु भएको भनेर स्वर्गलाई प्राप्त गर्नेछौ। उठ युद्ध गर्न, नभाग युद्धबाट भनेर सम्झाउनुहुन्छ। हे पार्थ, यो बुद्धि तिम्रा लागि ज्ञान योगको विषयमा बताइयो। अब तिमीले कर्म योगका बारेमा सुन। जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनलाई त्याग गर्नेछौ, अर्थात् सर्वथा नष्ट गरिदिनेछौ। यस कर्म योगमा आरम्भको अर्थात् बीचको नाश हुँदैन भने उल्टो फलरूपी दोष पनि हुँदैन। जबकि यो कर्म योगको जुन कर्म योग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यहरूका बुद्धिहरू भने निश्चय नै बहुभेदवाला अनन्त हुन्छन्। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन्, कर्मफलका प्रशंसक वेदवाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परम प्राप्य वस्तु हो र जो स्वर्गभन्दा माथि केही छैन भन्दछन्, ती अविवेकी जनले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त कुरा गर्दछन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ऐश्वर्यका प्राप्तिका लागि विभिन्न प्रकारका क्रियाहरूको वर्णन गर्ने खालको छ, जो भोग र ऐश्वर्यमा अति आसक्त छन्, ती मानिसहरूको परमात्मा निश्चयात्मिका बुद्धि हुँदैन। परमात्मामा निश्चयात्मिका बुद्धि हुँदैन। त्यो निश्चयात्मिका बुद्धि नभएका मनुष्यहरूले कसो गर्दछन् त भन्दा, हे अर्जुन सुन, अझै बताउनुहुन्छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। हे अर्जुन, सबै वेदहरू सत्व, रज र तम यी तीन गुणको कार्यरूप समस्त भोग र तिनका साधनलाई प्रतिपादन गर्नेवाला हुन्। त्यसैले तिमी तिनै गुणको विषयबाट मुक्त भई आसक्ति रहित हर्ष शोकादिको द्वन्द्वबाट रहित भई नित्य वस्तु परमात्मामा स्थित भई योग र क्षेम दुवैको चाहना नगर्ने र स्वाधीन अन्तकरण भएका बन। सबैतिरबाट भरिपूर्ण जलाशयबाट प्राप्त गरिसकेपछि मानिसलाई सानो जलाशय जति प्रयोजन हुन्छ, ब्रह्मलाई तत्त्वसाथ जान्ने ब्राह्मणको लागि समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिले छैन। यसर्थ तिमी कर्मफल प्राप्तिको कारण नहौ र कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस् भनेर यस्ता प्रकारले सम्झाउनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ, हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर। समत्व भाव नै योग हो। यो समत्व रूपी बुद्धि योगभन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ। यसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धियोगकै आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्तै दीन हुन्छन्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछन्, अर्थात् तीबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व रूप बुद्धियोगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, अर्थात् कर्म बन्धनबाट मुक्त हो उपाय हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त मनीषिणः। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई निर्विकार परम पदलाई प्राप्त गर्दछन्। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यते। जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दलदलबाट पार लाग्नेछ, त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्यलाई प्राप्त गर्नेछौ। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल र स्थिर भएर रहनेछ, त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषहरूको लक्षण कस्तो हुन्छ? कसरी बोल्दछन्, कसरी बस्दछन् र कसरी हिँड्दछन्, कसरी खाँदछन्, यो कुरा बताउनु। हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्यागिदिन्छ र आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत उसलाई स्थित प्रज्ञ भनिन्छ। दुःख प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा जो सर्वदा निष्प्रिय छ र जसका राग भय क्रोध नष्ट भएका छन्, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्तत् शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा पनि न प्रसन्न हुन्छ न द्वेष गर्दछ, उसको बुद्धि स्थिर हुन्छ। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई समेट्दछ, त्यसरी नै जब यम नियम आदिद्वारा यस पुरुषले इन्द्रियहरूका विषयहरूबाट आफ्ना इन्द्रियलाई हटाउँदछ, जब त्यसको बुद्धि स्थिर भएको छ भन्नुपर्दछ। इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्त हुन्छन्, तर तिनका रहने आसक्ति निवृत्त हुँदैनन्। त्यस स्थित प्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मालाई साक्षात्कार गरी निवृत्त हुन्छ। हे अर्जुन, आसक्तिको नाश नहुनाले यी प्रथमतः स्वभावहरू जुन रहेका छन् भएका इन्द्रियहरूले प्रयास गर्दै बुद्धिमान पुरुषले मनलाई पनि बलपूर्वक हरण गर्दछ। यस्ता प्रकारले बलपूर्वक हरण गरिसके पछाडि साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयहरू आसक्ति पैदा हुन्छ। आसक्तिबाट ती विषयप्रति कामना पैदा हुन्छ र कामनामा विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। क्रोधका कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ। मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ अनि स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्ति को नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ अनि गिर्दछ। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका राग द्वेषहरूबाट मुक्त इन्द्रियहरूद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्दछ। अन्तःकरणमा प्रसन्नता भएपछि उसका सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ र त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिट्टै सबैतिरबाट हटेर एकमात्र परमात्मामा नै राम्ररी स्थिर हुन जान्छ। अनि स्थिर भइसके पछाडि अनि नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चा भावयत शान्ति रसान्तस्य कुत सुखम। मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावहीन मनुष्यले शान्ति पाउन सक्दैन। शान्तिरहित मनुष्यलाई सुख कसरी मिल्छ र? किनकि जसरी पानीमाथि हिँडिरहने डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ त्यो एउटै इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। यसर्थ हे महाबाहु, जुन पुरुषको इन्द्रियहरूका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिएका हुन्छन् त्यसैको बुद्धि स्थिर हुन्छ। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान छ त्यस नित्य ज्ञानस्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ योगी जागा रहन्छ, जो जुन नाशवान सांसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्। परमात्मालाई बुझेका मुनिहरूका लागि त्यो रात्रि समान छ। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदीनालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयका चाहनाहरू कुनै पनि प्रकारका विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छ त्यसै पुरुषको शान्ति प्राप्त गर्दछ। तर विषयभोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित, स्पृहा रहित भई विचरण गर्दछ त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिले मोहित हुँदैन र अन्तिम समयमा पनि यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ। तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यां योगशास्त्रे श्री कृष्ण अर्जुन संवादे सांख्य योगो नाम द्वितीयोत्सवः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शान्तिः शान्तिः शान्तिः।